यो कनेक्टिङ कर्णाली भनेको सङ्घीय राजधानीदेखि कर्णालीलाई कसरी जोड्ने भन्ने अन्तर्गत हामीले शब्द, चित्र, दृश्य र उत्पादनलाई सँग माध्यमद्वारा कर्णालीलाई जोड्ने अभियान हो। त्यसैले नै कनेक्टिङ कर्णाली भनेर हामीले क्याम्पेनिङ गरिरहेको हौँ। यो चाहिँ हाम्रो चौथो श्रृङ्खला हो। हामीले दैलेख जिल्लालाई केन्द्रित गरेर दैलेखको तस्बिर र भिडियो देखायौँ र कर्णालीका उत्पादित सामग्री। त्यसपछि हामीले डोल्पाको गऱ्यौँ, मुगुको गऱ्यौँ, त्यसपछि अहिले आएर हामीले चाहिँ जुम्लाको गर्दैछौँ। र यो जुम्ला अन्तर्गत आज जुम्ला जिल्लालाई केन्द्रित गरेर जुम्लाका हामीले तस्बिरहरू 21वटा तस्बिरहरू राखेका छौँ भने जुम्ला लगायत कर्णालीमा उत्पादित सामग्रीहरू राखेका छौँ। त्यसै गरी दृश्यमा चाहिँ हामीले कर्णालीलाई फोकस गरेका छौँ। कर्णालीका धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र त्यहाँको जनजीवन झल्किने हामीले भिडियोहरू पनि प्रदर्शन गरेका छौँ। र यो क्याम्पेनिङ चाहिँ हामीले कर्णालीलाई प्रवर्धन गर्न र उजागर गर्नलाई चाहिँ काठमाडौँमा गरेका हौँ। र काठमाडौँमा किन गरियो भनेपछि देश तथा विदेशका मान्छेहरू काठमाडौँमा केन्द्रित रहेछन्। त्यसपछि काठमाडौँको मुटु मानिने जुन नयाँ बानेश्वरमा हामीले यो कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम चाहिँ हामीले कर्णालीलाई उजागर गर्न मात्र नभएर कर्णालीका अभाव, अशिक्षा, रोग र पीडा मात्र होइन है, सम्भावनाको पनि खानी हो। र त्यहाँ प्राकृतिक, धार्मिक, ऐतिहासिक सुन्दर दृश्यहरूका अथाह सम्भावना छन्। हामीलाई कर्णाली भन्ने बित्तिकै के बनियो भन्यो भने जम्मै नकारात्मक कुराहरू मात्र आए, जस्तो नेपाली भाषाको उद्गम थलो, जहाँ भाषा नै उत्पत्ति भएको छ त्यो ठाउँमा विकासको पहिला कति थियो होला। हो, यस्ता चिजहरूलाई उजागर गर्नलाई नै हामीले यो कनेक्टिङ कर्णाली भनेर हामीले क्याम्पेनिङ गरेका हौँ।
कर्णाली चिनाउने खालका जस्तो जो जुम्लामा कर्णालीमा पुग्न सक्नुभएको छैन त्यस्ताहरूले चाहिँ कर्णालीको लाइफस्टाइल कस्तो छ, कर्णालीको प्राकृतिक सौन्दर्य कस्तो छ र कर्णालीका सांस्कृतिक धरोहरहरू कस्ता छन्, त्यहाँको पर्यटकीय स्थलहरूको तस्बिरहरू चाहिँ यहाँ राखिएको छ।